आरोप हामीलाई के लाग्यो भने श्रमदाताले पैसा लियो भन्ने पनि छ, हैन? 3-3 वर्षदेखि श्रमदान गरेर आइराखेका छौँ हामीले, हैन? तपाईहरुले कोही कतै कोही कसैले 1 रुपियाँ पैसा लिनुभयो? आत्मसाक्षी राखेर भन्नुहोस्, हैन? यो पवित्र माटोमाथि उभिएर तपाईँ बोलिराख्नु भएको छ, है? त्यत्रो त्यत्रो विश्व रेकर्ड राख्ने कामहरू हामीले गर्यौँ, है? कसैले नसकेको काम हामी श्रमदाताले गरेर देखायौँ। तर त्यो श्रमदातालाई गाली गरेको छ, हैन? त्यो श्रमदानलाई अपमान गरेको छ। श्रमदानलाई अपमान गर्नु भनेको देशलाई अपमान गर्नु,
एक बन्छ, दुई बन्छ, तिन बन्छ। एक बन्छ, दुई बन्छ, तिन बन्छ।
है यहाँ श्रमदानमा जोडिनु भएको छ है यसरी। अनि के छ हौ अनि सुरेन सरको हालखबर? साथीहरू 2082 असार 7 गते अनि श्रमबार। आज चाहिँ हामी व्यापक रूपमा यहाँनिर साबुन फ्याक्ट्री छेउमा यो सर्दो खोला पकुवा खोलामा ढुङ्गा कलेक्सन गर्छौँ। त्यो ढुङ्गा चाहिँ यहाँनिर हामी साबुन फ्याक्ट्री, यो साबुन फ्याक्ट्रीमा ल्याएर स्टोर गर्छौँ है साथीहरू। यस्तो छ, अब सबैजना साथीहरू लागिसके त्यसरी।
है? त्यो श्रमदाता हो हामी, है? आज हाम्रो चाहिँ नि नजिक भएको कारणले गर्दाखेरि भनेर एकछिन आगमन दिनभरि हुन्छ हाम्रो यहाँ, है? यति तपाईँको चाहिँ हामीले काम गरेका छौँ भनेर साध्य छैन। सबैजनालाई धन्यवाद दिन चाहन्छु। र आज पनि हामी यहाँ श्रम गर्न आएका छौँ, है? काम गरेर हाम्रो देश बन्ने हो, गफले बन्दैन, हैन? गफले बन्ने भने घरमा गएर गफ गरौँ नि त, ल म पनि फर्किजान्छु, गफ गर्छु दिनभरि, टिकटकमा कराउँछु, नाच्छु, गीत गाइहाल्छु, 10वटा जति त गीत आजै बनाउँछु, त्यस्तो ट्यालेन्ट पनि हो फेरि म, हैन? तर त्यो गीतले, हैन, भन्न खोजेको सन्देश एउटा हुन्छ, है? सन्देशका लागि हामी गीत बनाउँछौँ। तर गफले सन्देशले मात्रै देश बन्दैन। देश बन्छ तर तपाईँको पाखुराको दमले बन्छ। जब पसिना, हैन, हाम्रो चाहिँ यो माटोमा चुइन्छ, त्यहाँदेखि मात्रै उत्पादन सुरु हुन्छ। उत्पादनको सुरुवात नै तपाईँको पसिना हो। तपाईँको पसिना माटोमा जब तपाईँको चुइन्छ, अब उत्पादन भयो भनेर तपाईँले सोच्नुपर्छ। त्यो चिज हो। उत्पादन र निर्माणमा हामी लागेका छौँ। उत्पादनको क्षेत्रमा त त्यत्रो हामीले केही गरेका छैनौँ, तर निर्माणमा चाहिँ बेसरी लागेका छौँ हामी। त्यो बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु, तपाईँहरू सबैजना आदरणीय हुनुहुन्छ, साइडमा नबोलौँ है। तपाईँहरू सबैजना आदरणीय हुनुहुन्छ। आफूले आफूलाई उच्च मूल्याङ्कन गर्नुहोस्, उच्च मूल्याङ्कन गर्नुहोस्। अरूले तपाईँलाई हाम्रो यो श्रमदान अभियानलाई मन नपराउनेहरू पनि थुप्रो छ। किन मन नपराएको थाहा छ तपाईँहरूलाई? भन्दा श्रमदान गऱ्यो भने छिटो विकास हुन्छ नि त, होइन? अब 6 महिना लाग्ने ट्रेन 6 दिनमा बनाउन थाल्यो, है? अब 1 वर्ष लाग्ने काम 1 महिनामा गर्न थाल्यो, है? अब यो तरिकाले हुनु त्यो त विकास हुने भयो थुप्रो, होइन? सबैतिर बाटो बन्ने भयो, ट्रेन बन्ने भयो, पिच हुने भयो, सबैतिर भइसकेपछि त, होइन, हाम्रो जीवन स्तर त उक्सिने भयो नि त, होइन? हाम्रो स्वास्थ्य, शिक्षा हरेक कुरामा चाहिँ हामी अब्बल हुँदै गइसकेपछि त जनता गरिब नहुने भयो। अनि जनता गरिब छैन भने पार्टीले कार्यकर्ता पाउँदैन क्या। अहिले त हर्क साम्पाङ मुर्दाबाद भने भाइ भन्दाखेरि हुन्छ दाजु भनेर हर्क साम्पाङ मुर्दाबाद भन्ने चाहियो नि त, होइन? धनी मान्छे, गरी खाएको मान्छेलाई कार्यकर्ता बनाउन सकिँदैन, है? महिनाको 1 लाख रुपियाँ इन्कम हुने मान्छे कोही पनि कार्यकर्ता बनेर हिँड्न सक्दैन। तर एक प्लेट चाउमिनमा, होइन, एक बोरा चामलमा, है, तेरो घर पछाडिको ट्रेन बनाइदिन्छु, तलै चाहिँ खाने पानीको धारा ल्याइदिन्छु भनेर चाहिँ चुनाव जितिरहनु पर्ने छ नि त। त्यसले गर्दाखेरि चाहिँ हामीले श्रमदानबाट गरेर चाहिँ जुन किसिमको एउटा, होइन, विश्वलाई थाहा छ, सारा संसारलाई थाहा छ, जुन किसिमको तीव्र गतिमा चाहिँ काम भइराखेको छ, त्यो कामको विरोध, होइन, केही साथीहरूले, केही तत्त्वहरूले देशैभरिबाट गरिरहेको छ। विदेशी ऋण लिएर प्रोजेक्ट गर्नुपर्छ भन्ने मान्यता छ है, त्यो मान्यता गलत हो। त्यो मान्यतालाई चिर्न चाहन्छ श्रम अभियानले। यो कुराहरू बुझ्न जरुरी छ। तपाईँहरू एक अर्कामा खासखुस नगर्नु भनेको त्यो हो। कुरै नबुझी काम गर्नु हुँदैन, कुरा बुझेर काम गरेको मजा आउँछ। जाउँ न त गरौँ नि त यसो भनेर हुँदैन, त्यसले हुँदै हुँदैन, त्यसले हुँदै हुँदैन, है। विदेशी ऋण, होइन, तपाईँको छैन 27-28 खर्ब पुगिसक्यो। अर्ब पनि होइन, एक अर्बमा तपाईँको छैन 100वटा करोड हुन्छ होइन, एक खर्बमा 100वटा अर्ब हुन्छ, त्यति धेरै। कतिलाई त्यहाँ लेख्नु पनि आउँदैन होला, एक अर्ब लेख्नु लाग्यो भने है। त्यति धेरै पैसा हामीले चाहिँ विदेशी ऋण लिएर बसिरहेको। आज कर्मचारीलाई तलब खुवाउनुसम्म पनि हाम्रो पैसा नभएर विदेशी ऋण लिनु परिराखेको छ है। अनि विदेशी ऋण भत्काएर ल्याउने, अनि ठेक्का लगाउने, अनि ठेक्का लगाएर चाहिँ कमिसन बाँडेर खाने किसिमले भ्रष्टाचार गरेर अगाडि बढ्नुपर्छ भन्ने किसिमको जुन एउटा हाम्रो विकासको मोडल छ, त्यो मोडललाई चेन्ज गर्नुपर्छ हामीले। म त्यो भन्न चाहन्छु। त्यो अभियान हो श्रमदान अभियान। तपाईँहरूलाई मैले स्पष्ट रूपमा बुझाउनुपर्छ आज। तपाईँहरूलाई लाग्ला यसो चाहिँ एउटा बिरुवा रोप्ने रहेछ, पाइप तान्ने रहेछ, ढुङ्गा बोक्ने रहेछ, एउटा ट्रेन बनाउने रहेछ, यति जाब रहेछ, होइन नि, कहाँ हो है? यो देशलाई स्वावलम्बी बनाउनुपर्छ हामीले, स्वाभिमानी बनाउनुपर्छ, आत्मनिर्भर बनाउनुपर्छ। त्यो अभियान हो यो श्रमको अभियान। र तपाईँहरू सबैजनालाई यो कुरा बुझेर चाहिँ जोडिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु है। चाड आउँछ, छिमेकीकोबाट चाहिँ ऋण लिएर मासु भात खाउँ, यहाँ छ यसरी झरिसकेको छ। त्यो पनि तीनचोटिको श्रमदानले हामीलाई, म सबैजना त्यो ट्रेनिङ सेन्टरका भाइ भतिजालाई पनि सम्झन चाहन्छु धन्यवाद सहित। उहाँहरूले सघाउनु भयो, हामी लाग्यौँ, 3 दिनमा हामीले बनायौँ। त्यो इनकेस अस्ति चाहिँ हामीले नबनाएको भए त्यो चाहिँ 16 गतेको उसले होइन भत्काएर लान्थ्यो। अनि यो यतिको पिच बनाउनको लागि फेरि हाम्रो दाँतबाट पसिना आउँथ्यो होइन, 5 वर्ष लाग्थ्यो, करोडौँ रुपियाँ लाग्थ्यो है। सबै ठेकदारलाई म त्यस्तो भन्दिनँ, तर धेरै जसो चाहिँ नि तपाईँको यो देशका ठेकदारहरू कस्ता छन् भनेदेखि हो त्यो खालको क्या। यहाँ बाटोको सानो खाल्डा छ भने 50,000मा पुरिन्छ नि होइन, नपुर्नु भने 50,000 काम गरेर कति चाहिँ उसलाई आउँछ त, हुनु पनि हो नि त होइन। यसो हेर्दा त्यो ठुलो भएर 5 लाखको भइदिए त बिग्रिए त, अथवा 50 लाखको झन् साह्रो बिग्रिए त होइन, अलिकति कमाइ हुन्थ्यो भन्ने किसिमले मात्रै सोचिराख्नु भएको छ उहाँहरूले। अनि त्यो खालको तत्त्वले सबैजनाले चाहिँ अहिले हाम्रो श्रमदानलाई होइन एकदमै यो आँखाको चाहिँ नि तपाईँको कसिङ्गर भनेर होइन सोचिराखेका छन्। तर जनतालाई मन परिराखेको छ यो चिज। तपाईँलाई यो श्रमदान मन नपरेको भए तपाईँ यहाँ आउनुहुन्थ्यो र? आउनुहुन्थ्यो? आरोप हामीलाई के लाग्यो भने श्रमदाताले पैसा लियो भन्ने पनि छ होइन। 3-3 वर्षदेखि श्रमदान गरेर आइराखेका छौँ हामीले होइन। तपाईँहरूले कोही कतै कोही कसैले 1 रुपियाँ पैसा लिनुभयो? आत्मसाक्षी राखेर भन्नुहोस् होइन। यो पवित्र माटोमाथि उभिएर तपाईँ बोलिराख्नु भएको छ है। त्यत्रो त्यत्रो विश्व रेकर्ड राख्ने कामहरू हामीले गर्यौँ है। कसैले नसकेको काम हामी श्रमदाताले गरेर देखायौँ। तर त्यो श्रमदातालाई गाली गरेको छ होइन, त्यो श्रमदानलाई अपमान गरेको छ। श्रमदानलाई अपमान गर्नु भनेको देशलाई अपमान गर्नु होइन, जनतालाई अपमान गर्नु। त्यसो नगर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। तपाईँको छैन 16 नम्बरमा हामीले जाली लगायौँ, त्यहाँ भनिराखेको छ, त्यत्रो सार्वजनिक सुनवाईमा भनिराखेको छ 17 लाख लाग्ने काम चाहिँ 7 लाखमा गऱ्यौँ। माल मिटरको चाहिँ हामीले चाहिँ भुक्तानी दिनुपर्छ, जालीको, लेसिङ तारको, अनि त्यो चाहिँ अब जस्तै यो होइन ढुवानीहरू भयो, त्यो ढुवानीको चाहिँ दिनुपर्छ भनेर त्यति निस्केको छ। फेरि डोर हाजिराको कुरा, कताको कुरा, कसले लियो के लियो भनेर गीत गाइराखेको छ। म तमाम पत्रकारहरूलाई भन्न चाहन्छु, जे पाए त्यो नभन्नुहोस्, तपाईँहरू मरणशील मान्छे हो है। एक दिन मरेर जहाँ गइन्छ नि, हामी गइँदैन है, गइन्छ नि। स्वर्ग र नर्क त कसैले देखेर आएको छैन, सायद हुनु पनि सक्छ नहुन पनि सक्छ होइन। त्यति पतित भएर कतिले चाहिँ यस्तो है अर्को सम्पदको यस्तो देखियो, करतुत देखियो, श्रमदाताले पैसा लिने रहेछ, अचम्म लाग्छ। कसैले लिनु भएको छ यहाँ? लिनु भएको छ भने मैले लिएँ, फल्नाले दियो, यो मितिमा दियो, यति दियो, यसरी मैले लिएँ भनेर भन्नुहोस् है होइन।
छैन, भात खाएको छ।
अनि भात त खाएको छ, आज पनि खान्छौँ नि भात होइन, भात खान्छौँ, त्यो पनि तपाईँको चाहिँ नगरपालिकाको बजेट हो र है। तर यही देशमा सुन्नुहोस् है, यही देशमा होइन प्रधानमन्त्री घुमेर आउँदाखेरि 74 करोडको बिल आयो भन्नेहरू छ नि होइन। 74 करोडको घुम्ने खोइ त त्यतातिर चाहिँ कलम चलाएको त्यो चाहिँ नि तपाईँको होइन पत्रकार बनाउँदाहरूले है। 10 अर्ब रुपियाँको घोटाला भयो एयरपोर्ट बनाउँदा पोखराको भनेर त आइराखेको छ त तपाईँको चाहिँ समितिले दिइराखेको छ, खोइ त्यतातिर ध्यान दिएको। प्रत्येक दिन 50 लाख रुपियाँ चाहिँ नै होइन बाँडीचुडी खाए भने गृहमन्त्रीसम्मको नाम मुछियो, खोइ त्यतातिर चाहिँ ध्यान दिएको बन्धुको कुरातिर खोइ ध्यान दिएको, दमक टावरको कुरातिर खोइ ध्यान दिएको, मेलाम्चीको कुरा खोइ खोजेको, यस बोराको बोरा, क्विन्टलको क्विन्टल सुन अरे त्यो सुनको खोइ खोजेको, त्यतातिर चाहिँ छैन। श्रमदाताले भात खायो, त्यो पेप्सी कसले ल्याइदियो होइन, त्यहाँ ल्याउनु भएछ नि तपाईँहरूले होइन, कोक कसले ल्यायो, अब त्यो स्प्राइट कसले ल्यायो, किन ल्यायो, कसले कति कति खायो होइन, कसको भातमा कति चोक्टा पर्यो, हड्डी थियो कि थिएन। यस्तो पनि हुन्छ पत्रकार, यस्ता पनि हुन्छ। तपाईँहरू सबैजना अब सचेत रहनुपर्छ। नेपाल किन बिग्रेको थाहा छ? सच्चा मान्छे बोल्दैन, फटा मात्रै बोलिरहन्छ क्या। सच्चा मान्छे चाहिँ बोल्न डराउँछ है, बा मलाई त थुन्छ कि, बा मलाई त कुट्छ कि भन्छ। अनि 1000 जना बस्ने गाउँमा एउटा फटाले शासन गरिरहेको हुन्छ। त्यो 999 जना मान्छे चाहिँ गरिरहेको छ है। 999 जना मान्छे चाहिँ अरे एउटा फटा होइन टोले गुन्डाले चाहिँ थर्काएर खाइराखेको छ। त्यसले गर्दाखेरि म सबैजनालाई बोल्न पनि सिकाउँछु। हर्क साम्बाङ किन यत्रो बोल्छ भन्नुहुन्छ नि, किनभने समाज बोल्दैन नि त। तपाईँहरू बोल्नु न, म चुप लागिहाल्छु नि होइन।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। अहिले चाहिँ मेयर साहबको ब्रिफिङ सकेपछि यहाँनिर हाम्रो श्रमदानको राष्ट्रिय गीत, श्रम गीत यसरी हामी सबैजना मिलेर यसरी हामी गाउँदैछौँ साथीहरू। यस्तो छ।
नलजाइकन देशलाई सम्झेर गाउँ। हप्तामा एक दिन आउँछ हामीले यो गीत गाउने, त्यसले गर्दा सबैले
गाली गर्दै अरूलाई हाते मालो अझै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको हाम्रै परिवेश। ठिकै छ दाजु। खोइ हेम दाई, हेम दाई चाहिँ खै त?
हेम दाई चाहिँ म हो,
ए बुद्धि दाई चाहिँ।
उहाँ पर छ।
देशमाथि उठाउन आऊ
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म जिउँदो लास
सजाउँछु श्रमले परिवेश,
सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा
हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा।
आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले,
वास्ता मलाई के दिन्छ?
ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा म देखिन्छु,
उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। धन्यवाद। फेरि एकचोटि भनौँ है त, एक बन्छ, दुई बन्छ, तिन बन्छ। अन्तिमचोटि भनौँ, एक बन्छ, दुई बन्छ, तिन बन्छ, श्रमदानले हाम्रो देश बन्छ।
आज श्रमदाताहरू सबै बगरैभरि यसरी छरिएर ढुङ्गा कलेक्सन गर्दैछौँ। यसरी अहिले जताततै ढुङ्गा निक्लेको छ अस्तिको बाढीले। यही ढुङ्गालाई हामी स्टोर गर्छौँ अब। यसरी बगरैभरि हामी यसरी ढुङ्गा कलेक्सन छ साथीहरू। यहाँ आज हाम्रो बगरमा मेला लागिरहेछ साथी श्रमदानको। यस्तो तरिकाले भव्य तरिकाले हामी ढुङ्गा कलेक्सन गर्दैछौँ साथीहरू। कोही थुपार्नेले थुपार्नु हुँदैछ, लोड गर्नेले लोड गर्नु हुँदैछ यसरी ढुङ्गा। यसरी हाम्रो धमाधम काम हुँदैछ साथीहरू। यता मामाले ढुङ्गा दह्रो लोड गर्नु हुँदैछ यहाँनिर आजको श्रमदानमा। आज यसरी धमाधम हाम्रो काम भइरहेछ। यसरी हामी आज पकुवा र सर्दु जोड्ने यहाँनिर दोभानमा छौँ। दह्रो यहाँनिर मेला लागिरहेछ साथीहरू, आज श्रम मेला, फेरि ढुङ्गा कलेक्सन। सरी हाम्रो धमाधम छ सबैजना श्रमदाताहरू यसरी साथीहरू। हामी अहिले यहाँनिर यो पकुवाको दोभान, पकुवा र सर्दुको दोभान छेउमा यसरी ढुङ्गा कलेक्सन गर्दैछु सबैजना। अनि यसरी धमाधम हाम्रो कलेक्सन हुँदैछ साथीहरू, ढुङ्गा कलेक्सन। कृष्ण बहिनीले आज दह्रो ढुङ्गा बोकिरहेछ यत्रो ठुल्ठुलो। मेरो दाजुले यहाँनिर है, उहाँ दाजु इटरीदेखि आएर पनि यहाँनिर धरानको श्रममा जोडिनु भएको छ। जय श्रमदान होइन दाजु?
बगरेभरि छपक्क।
यसरी ढुङ्गा हामी सङ्कलन गर्ने क्रममा आज मेरो दाजु, हाम्रो दाजु है, यहाँनिर श्रमदानमा जोडिनु भएको रहेछ। यसरी मेरो भाइ, यसरी सबैजना हामी मिलेर यहाँ ढुङ्गा कलेक्सन गर्दैछौँ साथीहरू। जय श्रमदान हजुर। धमाधम साथीहरू यहाँनिर लोड गर्दैछौँ ढुङ्गा यहाँनिर। अनि मिलन भाइ यहाँनिर, अनि यहाँ अनि हाम्रो यहाँनिर सुरेन साथी पनि आज है यहाँ श्रमदानमा जोडिनु भएको छ है यसरी। अनि के छ हौ अनि सुरेन सरको हालखबर?
17-18 महिनापछि आइयो।
अनि आज श्रमले बोलायो होइन? ल ठिक छ, हामी गर्नुपर्छ है श्रम चाहिँ ल। यता हाम्रो राजकुमार सरको के छ अनि?
हेर्नु न, मैले श्रममा कमाएको मेरो सम्पत्ति,
हाम्रो कटारे पाखाको त लिडर हो नि त होइन? कटारे पाखा पारिपट्टिको त लिडर हो नि त, कोकावानको पाइप तान्दाखेरिको।
श्रममा कमाएको मेरो श्रम गरेर के गरेँ भन्छ होला, देशको विकास, देशको विकास साथै यी साथीहरू मैले जोडेँ, बुढाइमा साथीहरू जोडेँ।
ल
हाम्रो अरू केही नाता नहोला, तर एउटा रगतको नाता छ, एउटा देशको नाता छ।
ल ठिक हो त। अनि यस्तो हुनु लु।
अब जहाँ भेट्दा ओर्दाखेरि नि उहाँ सत्रमा बस्नु होला, उहाँ कहीँ बस्नु होला, तर नेपालमै बस्नुहुन्छ, धरानमै बस्नुहुन्छ।
उहाँ वैदेशिक रोजगारको लागि जानुभएको थियो, त्यही भएर यहाँनिर श्रममा जोडिनु भएको थिएन, उहाँ आउनुभयो होइन, अब चाहिँ जोडिनु।
त्यो हो क्या, फुटाउने होइन, जुटाउने हो,
जुटाउने।
जोड्ने हो।
ल लु अब झ्याम कि झ्याम यो अब ढुङ्गा लु लोड गरौँ है। आयो है हनुमान आयो हनुमान। यसरी हाम्रो साथीले खतरा सबभन्दा आजभरिको सबभन्दा ठुलो ढुङ्गा, ठुलो ढुङ्गा बोकियो। ल यसरी हाम्रो फेरि एकजना अब दाजुको पालो छ, उसले भन्दा पनि खतरा बोकेर देखाउने होला आज।
नगर ल, यो चाहिँ अब हाम्रो भैँसीको टाउको भनौँ भने भैँसीको टाउको पनि होइन, राँगाको टाउको भनौँ भने राँगाको टाउको पनि होइन। धरानको विकासको लागि सबैभन्दा ठुलो ढुङ्गा अहिलेको कन्टेस्टमा हाम्रो चाहिँ सिंह तामाङ दाइले चाहिँ इन्द्रेणी मार्गको एकदमै जल्दो बल्दो एकदमै एनर्जेटिक सिंह तामाङज्यूले चाहिँ उठाउनु हुँदैछ। ल यस्ता नाथे। अयो भेरी गुड, भेरी गुड दाइ। कस्तो लाग्यो दाइ? भरे एप्स दामी जान्छ।
यसरी साथीहरू हामीले यहाँको ढुङ्गाहरू सबै टिपिसक्यौँ। अनि टिपिसकेर कोही आज सानो टडकले पनि लाँदैछ यसरी। अनि ठाउँ ठाउँमा थुपारेकोहरू पनि सबै उठाइसक्यौँ। अब ढुङ्गा उठाउँदै हाम्रो टोली, हाम्रो श्रमदाताहरूको टोली माथि पुगिसकेको छ। माथि यसरी सबै श्रमदाताहरूले यसरी टिप्नु हुँदैछ। यस्तो छ यहाँको अवस्था। यो तातो 1 बजेको घाम केही नभनिकन यसरी श्रमदाताहरूले ढुङ्गा टिपेर कलेक्सन गरेर ट्र्याक्टरमा लोड गराइ राख्नु भएको छ साथीहरू। यस्तो छ। मेरो दाजु श्रम गरेर खाना कति मिठो हुन्छ है होइन? यसरी सबैको माहौलमा यसरी खाँदाखेरि होइन, यसरी श्रमदाताहरू खाना खानको लागि लाइन बद्ध तरिकाले थाल बोकेर साथीहरू यसरी लाइनमा छ। कोहीले यता खानु हुँदैछ। ओ कृष्ण, कृष्ण, श्रमदाताहरूले खाना सबैजनाले यसरी बसेर खानु हुँदैछ साथीहरू। मजाले यहाँनिर यस्तो छ। कोही खाना थाप्नु खाना लिनुलाई लाइन यसरी बस्नु भएको छ कोही।
थोरै काम गर्नुपर्छ। ल।
लु साथीहरू, हामी अब खाना खाएर फेरि आफ्नो यहाँनिर काममा सबैजना फेरि यहाँनिर ढुङ्गा लोड गर्दैछौँ साथीहरू। कोही भेला पार्नु हुँदैछ। त्यहाँदेखि अलिक तलतिरदेखि फेरि हामी यो मासतिर लाग्यौँ साथीहरू। यसरी सबैजनाले ढुङ्गा कलेक्सन गर्दैछ साथीहरू।